हेलो गाइज, दर्शन नमस्कार है। के छ हजुरहरू, सन्चै हुनुहुन्छ होला। म चाहिँ क्विक पेबाट चाहिँ अलराजीमा चाहिँ कसरी पैसा ट्रान्सफर गर्ने भन्ने जानकारी दिँदैछु। अब मोबाइलमा सबैभन्दा पहिला चाहिँ हाम्रो यो क्विक पे चाहिँ एप हुनु पर्यो। अनि यो क्विक पे एप चाहिँ हामीले ओपन गर्ने सबभन्दा पहिले केही टाइम ल्याउँछ। अनि क्विक पे एप चाहिँ ओपन गरिसकेपछि अनि यहाँ माथि चाहिँ युजर नेम र पासवर्ड हान्ने। युजर नेम र पासवर्ड हानिसकेपछि लगइन गरिसकेपछि 4 डिजिटको पिनकोड नम्बर आउँछ, यसलाई चाहिँ फिलअप गर्ने, अलाउ गर्दा भयो। अनि अलाउ गरिसकेपछि यो अलाउ गरिसकेपछि अनि यो ट्रान्सफरमा यहाँनिर टच गर्दा पनि भयो, अथवा यहाँ तल लेफ्ट साइडमा चाहिँ यहाँ ट्रान्सफर लेखेको छ, यहाँनिर टच गर्दा पनि भयो। अनि यहाँनिर चाहिँ
अनि यस्तो ट्रान्सफरमा टच गरिसकेपछि यस्तो लेख्छ। अनि यस्तो लेखिसकेपछि लोकल ब्याङ्कमा टच गर्ने। अनि लोकल ब्याङ्कमा टच गरिसकेपछि फर्स्टमा चाहिँ अमाउन्ट लेख्ने हैन, कति पैसा पठाउने। अनि सेकेन्डमा चाहिँ सिलेक्ट पर्सनल भन्छ, त्यसमा चाहिँ टच गर्ने हैन। अनि लास्टमा चाहिँ अब के रिजनबाट पैसा पठाउने हो त्यो लेख्ने। अनि यो माथि यो हैन, अनि यो सिलेक्ट गरिसकेपछि हैन सेकेन्ड नम्बरमा अनि यो पर्सनलमा चाहिँ टच गर्ने। अनि यो यता गोलो छ हैन, त्यसमा चाहिँ टच गर्ने। अनि त्यसमा टच गरिसकेपछि तपाईको त्यसमा टच गर्नुभयो भने transfer to family or friend भन्छ। अनि यसमा चाहिँ हैन त्यो गोलोमा चाहिँ यता साइडमा चाहिँ हैन लेफ्ट साइडमा चाहिँ गोलो छ, त्यसमा टच गर्ने हैन। अनि त्यस्तो टच गरिसकेपछि यहाँ फर्स्टमा चाहिँ हामीले अब यो राख्दैछु मैले चाहिँ हैन, अघि सिलेक्ट भएन। अनि यसमा चाहिँ अब के रिजनबाट पैसा दिने अनि त्यो लेखिने भइहाल्यो। अनि यो लेखिसकेपछि प्रोसिडमा टच गर्ने, केही समय ल्याउँछ। अनि यो ल्याइसकेपछि यस्तो इन्टरफेस आउँछ। अनि यो वान टाइम पासपोर्ट हैन ओटिपी आउँछ। अनि यसलाई चाहिँ फिलअप गर्ने, यसलाई चाहिँ राख्ने हैन। अनि यसलाई राखिसकेपछि अनि यहाँ माथि चाहिँ हैन अनि के भन्छ सक्सेसफुल भनेर लेखेको छ। अनि यो सक्सेसफुल लेखिसकियो हैन। अब सक्सेसफुल लेखिसकेपछि अब हामीले चाहिँ यहीँबाट डाइरेक्टै अब हैन अब सेयर गर्न पनि मिल्यो अथवा फिनिस गर्न पनि मिल्यो हैन। सेयर गर्दा राम्रो, सेयरमा जाने। सेयरमा गइसकेपछि हैन वाट्सएप, मेसेन्जर, इमो हैन आफू चाहिँ अब केसमा चाहिँ पठाउने त हैन। अनि त्यहाँ चाहिँ अब पठाउने, म चाहिँ वाट्सएपमा पठाउँदैछु। अनि यहाँ सिलेक्ट गरेर अनि सेन्ड गर्ने। अनि सेन्ड भइसकेपछि हैन अनि ब्याक जाने। अनि ब्याक गइसकेपछि यो फिनिसमा चाहिँ टच गर्ने। यसरी चाहिँ सजिलैसँग चाहिँ हाम्रो मोबाइलबाट चाहिँ लोकल ट्रान्सफर गर्न सकिन्छ। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। आगामी दिनमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।